हजुर, मेनभित्र हाल्नु पऱ्यो। अनि सेक्सनभित्र तपाईँले एउटा केही बनाउनु,
सर।
जे बनाउँदा नि भयो। नेक्स्ट अब तपाईँले त्यहाँ एउटा केही त्यसको कन्टेन्ट राख्नु कि त्यसको हाइट वेट दिनु। हाइट वेट नभइकन डिप देखिँदैन।
Yes sir. यहाँ डिपको नाम किन?
डिपको नाम तपाईँले जे राख्दा भयो है त, कन्टेनर होइन, बक्स, बल, अहिले कि जे बनाउने हो त्यही है त। कन्टेनर बनाउनु अनि त्यो भित्र अब कन्टेनरको हाइट वेट दिउँ है त। पहिले हामी कन्टेनरको दिँदा नि भयो, त्यो भित्र एउटा बक्स बनाउँदा नि भयो,
क्लासमा कन्टेनर हो।
कि त हामीले न्याबलाई स्टिकी बनाएर गर्दा नि भयो है त। ट्राई न्याब बारलाई, न्याब बार बनाउन आउँछ तपाईँलाई?
हजुर सर।
न्याब बार बनाउन आउँछ?
आउँछ सर।
ल एउटा न्याब बार बनाएर देखाउनु नि त फर्स्टमा चाहिँ। योभन्दा पनि यो सेक्सनको माथि एउटा न्याब बार बनाउनु ल, मेनभित्रै हुन्छ, बडीको हेडरमा एउटा न्याब बार, हेडरमा हाम्रो के हुन्छ न्याब बार, न्याबभित्र लिङ्क्स।
आउँछ सर।
नेक्स्ट अब त्यो लिङ्कहरू अहिले उयो मात्र बनाउनु न, फास्ट फास्ट त्यो स्टिकीहरू ट्राई गर्नको लागि त्यो पुरै लेखिराख्नु परेन है त। तपाईँले एउटा नर्मल ठिक छ अबाउट।
ए जति खान्छु
ल अब हामीले यसलाई स्टाइल दिउँ है त, स्टाइल दिउँ ल।
स्टाइल।
हजुर, स्टाइल गरेर हामी के गरौँ भने नि, स्टाइलभित्र
सर।
हामी बडीको हाइट सेट गरिदिउँ ल। अहिले बडीको हाइट कति छ, जति छ स्क्रिनको साइज त्यति नै छ होला होइन। हेर्नु त, स्क्रोल गर्न मिल्छ अहिले गएर हेर्नु त, तल स्क्रोल हुन्छ हुँदैन नि, किन?
Yes sir.
किनकि बडीको हाइट स्क्रिन जति नै छ होइन अहिले। अब बडीको हाइट हामी बढाइदिउँ ल, बडीको हाइट बढाइदिनु त, बडीको हाइट सेट गर्नु। बडीको हाइट बढाउनको लागि अब हाइट दिनु पऱ्यो कति, भिएच भनेको थाहा छ नि तपाईँलाई, हाम्रो स्क्रिनको हाइटलाई भिएच भनिन्छ।
Yes sir.
100 भयो भने ठ्याक्कै स्क्रिन जत्रो, मैले 500 भिएच राखेँ भने कति हुन्छ, 1000 भिएच राखिदिनु त। 100 मात्र भयो भने ठ्याक्कै स्क्रिन जत्रो, 1000 भन्यो भने 10वटा स्क्रिन बराबर भयो, 10वटा स्क्रिन बराबरको हाम्रो हुन्छ। अब गएर स्क्रोल गर्नु त, सेभ गरेर 10,000 1000 बनाएर सुरुमा 1000 बनाउनु न।
के आयो? 1000।
हजुर, 100 मात्र भयो, 1000। अब गएर स्क्रोल गर्नु त, ठिक छ, हाम्रो बडी ठुलो भयो होइन। अब तपाईँले यो न्याप बारलाई चाहिँ स्टिकी, अब पहिले अब यस्तो गरौँ ल,
हजुर सर। अब यहाँ वेट पनि दिनु पऱ्यो भने सर।
तपाईँले त्यो विथ नदिनु, विथ 100% दिनु ल दिँदाखेरि, किनकि हाम्रो स्क्रिनको 100% आफै लिन्छ विथ। ल ठिक छ। अब हामीले कसलाई पोजिसन लाउनु पऱ्यो, न्याबलाई पोजिसन दिनु पऱ्यो।
Yes sir.
न्याबलाई आएर पोजिसन दिने।
एकछिन है सर। हेलो।
म सुन्दैछु,
एकछिन आउनु सर।
हुन्छ आउँदै।
सर अब
अब
के को त्यो गर्नु भन्नुभएको थियो सर?
न्याबलाई अब हामीले कुनलाई पोजिसन रिलेटिभ अथवा फिक्स्ड अथवा स्टिकी कुनलाई बनाउने हो हामीले? न्याबलाई न्याब बार पुरैलाई होइन। न्याब बारको पहिले तपाईँले डट दिनुभएको छ, डट केलाई दिने हो थाहा छ, याद छ तपाईँलाई?
ए याद छ सर।
डट त क्लासलाई दिने है, डट दिन मिल्दैन थियो। अब न्यापको पहिले बिजी कलर दिउँ ल, न्याप कत्रो छ देखिन्छ।
बिजी कलर।
हजुर, एउटा कलर दिनु कुनै। अब देखिन्छ है त हाइट वेट सेट गरेपछि हाइट 50 पिक्सल जति गरिदिनु, वेट चाहिँ 100% ठिक छ। ल अहिले यति नै होस्, केही हुँदैन नि। हामीले रिलेटिभ पोजिसन ट्राई गर्न आँटेको। अब यसलाई हामीले पोजिसन दिउँ है त। पोजिसन कुन दिने, कुन मिलेको थिएन तपाईँको?
पोजिसन गर्दा होइन सर, फिक्स गर्न।
हजुर फिक्स्ड नमिलेको, फिक्स्ड लाउनु त। फिक्स्ड मात्र अब फिक्स दिएपछि अब के गर्नु पर्यो, यसलाई दिनु पर्यो है त टप बटम।
टप बटम के भन्नुभयो सर?
अब यसको फिक्स गरेपछि एउटा के दिनु पर्यो कि टपबाट कि बटमबाट कताबाट फिक्स त?
फिक्स।
त्यो टप गर्नु त, टप टिओपी
Yes sir.
टपबाट 0% 0 pixel px। ल ठिक छ। अब माथिबाट 0 पिक्सलमा यो फिक्स भएर बस्छ। तपाईँ स्क्रोल गर्नु तल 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 स्क्रोल हुँदैछ नि हेर्नु त,
Yes sir.
तर पनि माथि नै फिक्सको केही मिस्टेक छ?
Sticky गर्दा सर, स्टिकी गर्दा,
हजुर, अब स्टिकी गर्नु पर्यो, ठिक छ।
स्टिकी गर्दा,
ल
स्टिकी गर्दा त्यही हो सर।
माथि जानु त, ठिक छ। स्टिकी किन भएन भन्नुभएको?
Yes sir.
स्टिकीले कस्तोमा काम गर्ने हो भन्दाखेरि नि आफ्नो सेक्सनभित्र मात्र काम गर्छ भनेको।
ए, सेक्सनको हाइट वेट दिएको छैन भने सर?
अब पर्खिनु है त, स्टिकीको काम चाहिँ यस्तो होइन है त। कस्तो भने तपाईँले अब एलाई, त्यो ए ट्याग छ नि,
ए, थाहा भयो सर। के थाहा
त्यो न्यापभित्रको एहरूलाई स्टिकी बनाउनु त।
एहरूलाई स्टिकी।
न्यापभित्रको एहरूलाई, न्यापभित्रको ए कसरी सेलेक्ट गर्नुहुन्छ तपाईँ?
म यस्तो गर्छु कि यस्तो गर्छु कि यस्तो गर्छु।
ल ठिक छ। अब न्यापभित्रको एलाई स्टिकी बनाइसकेपछि न्यापको हाइट तपाईँले बढाउनु पऱ्यो है त, 150 भिएच जति बनाउनु न्यापको मात्र हाइट।
Okay sir.
न्यापको मात्र हाइट कहाँ त्यहाँबाट बनाउने हो? त्यो त न्यापभित्रको ए को हाइट होइन, न्यापको मात्र गर्नको लागि छुट्टै बनाउनु परेन। अब न्याप मात्र लेखेर हाइट 100 होइन 200 भिएच जति गरिदिनु न, 300 200 300 कति, ल 300 भिएच भयो।
बराबर आउँछ होला सर।
अब 300 भिएचसम्म चाहिँ त्यो अड्किन्छ, त्यहाँदेखि अड्किँदैन, ठिक छ। थाहा भयो स्टिकी?
300 भिएचसम्म चाहिँ अड्किन्छ।
त्यो 300 भिएचको तलपट्टि न्यापको ब्याकग्राउन्ड कलर दिनु त एउटा अर्को,
सर। अब न्यापको ब्याकग्राउन्ड कलर।
त्यो न्यापको ब्याकग्राउन्ड कलर दिनु त बिजी कलर। अब एउटा कलर दिनु कुनै बेग्लै, ब्ल्याकै दिनुभयो है त। ल ठिक छ। तपाईँको 300 यो पुरै न्याप जहाँसम्म छ नि, अहिले के को यो हाइट हो, जब न्यापको हाइट हो होइन यो ब्ल्याक, जहाँसम्म न्याप छ त्यहाँसम्म चाहिँ स्टिक भएर बस्छ, न्याप सकिएपछि स्टिक हुँदैन। अब त्यो न्याप सकिएपछि तल गर्नु त स्टिक हुन छोड्छ। डाउन स्क्रोल गर्नु,
डाउन स्क्रोल।
ठिक छ, गयो। ब्ल्याक सकिने बित्तिकै त्यसको हाइट सकिने बित्तिकै सकिन्छ है त स्टिक, बुझ्यो?
फिक्स गर्यो। Yes sir.
अब गर्न सकिन्छ।
सकिन्छ सर।
ल अब अर्को के थियो नबुझेको?
यति नै हो सर।
यति नै हो। हिजो कहाँसम्म गरेको थियो हामीले?
हिजो त हामीले त्यही रेनबो बनाउने, त्यही के केलाई रेनबो
इमेज ब्याकग्राउन्डमा हालेको थियो,
हजुर सर।
पिक्चरलाई ब्याकग्राउन्डमा हालेको थियो हामीले,
ब्याकग्राउन्ड इमेजसम्म चाहिँ सिकेको थियौँ सर।
हो ब्याकग्राउन्ड इमेज सकेको थियो है। अब ब्याकग्राउन्ड इमेज, ल ठिक छ, अब मेरो स्क्रिन सेयर गर्छु, त्यहाँ हेर्नु। ल
हेर्दैछु sir. Okay sir.
Screen to share देखियो है।
Yes sir.
अब भनेको हाम्रो यसमै काम हुँदै थियो। ओके, यसलाई तानेर बिचमा ल्याऊँ, ठुलो बनाऊँ, यसलाई माइनस। ल हिजो हाम्रो ग्रिड भएको हो र होइन नि,
होइन सर, ग्रिड त अस्ति सकेको।
हिजो के भएको ब्याकग्राउन्डमा भएको थियो है त। यहाँनिर
Yes sir, background.
हामीले हिजो के बनाएको थियो एकचोटि हेरौँ। तपाईँले ब्याकग्राउन्ड हाल्न त आउँछ नि अब त।
Yes sir.
हाम्रो ब्याकग्राउन्डले लिनियर ग्रेडियन्ट युज गरेको थियौँ, फोटो हालेको थिएन रहेछौँ है, फोटो हालौँ ल।
Okay sir.
अब यो त लिनियर ग्रेडियन्टबाट हाल्यौँ है त। अब कहिलेकाहीँ हाम्रो यहाँनिर के हुन्छ, ब्याकग्राउन्डमा एउटा फोटो हुन्छ नि, ठिक्क ब्याकग्राउन्डभरिको एउटा फोटो हुन्छ, अनि यहाँनिर हाम्रो बिचमा केही टेक्स्ट लेखिदिएको हुन्छ, टेक्स्ट त हजुर
Yes sir. यसको फेरि एकचोटि
कुनको यो लिनियर ग्रेडियन्टवालाको
होइन, ब्याकग्राउन्डको।
ब्याकग्राउन्डको यहाँ छ है त। मैले ब्याकग्राउन्डमा गएँ होइन, अरू बेला त म के गर्थेँ, रेड कलर भनेर हाल्थेँ होइन। यसरी मेरो यसरी हाल्दाखेरि के हुन्थ्यो, रेड कलर भएर आउँथ्यो पुरै।
Yes sir.
तर मलाई यस्तो चाहिएको छैन अहिले, तर मैले Smooth चाहिएको छ।
Yes sir.
लिनियर ग्रेडियन्ट गर्छु अनि रेड कलर होइन, अलिकति ब्लू कलर दुइटाको मिक्स भएको हो त्यो ठिक छ। पहिले यति हेरौँ है त, दुइटाको मिक्स भएको होइन, यतिको पनि ओभर गाढा देखिन्छ हेर्नु त, यतिको आउँदा पनि राम्रो त देखिँदैन नि त,
Yes sir. Yes sir.
त्यो पनि राम्रो भएन है त। यहाँ अगाडि डिग्री दिन मिल्छ, थाहा छ तपाईँलाई कति डिग्री टिल्ट गर्ने भनेर?
Yes sir.
मैले कति दिएँ,
90 degree, 90।
45 अथवा 20 डिग्री होइन, म 20 डिग्री दिएँ, ठिक छ। 20 डिग्रीले टिल्ट भयो। अब अझ Smooth बनाउनको लागि यसलाई कुन फर्ममा युज गर्ने भनेको थिएँ मैले,
Yes sir. यस्तो यस्तो।
आरजिबी फर्ममा है त। आरजिबी लेख्ने होइन, यसको पछाडि अल्फा थप्ने, यसको लागि पनि आरजिबी फर्ममा युज गर्ने, यसको पछाडि अल्फा थप्ने। यो बन्द गरिदिउँ। यसको पछाडि अल्फामा अब तपाईँ अल्फाको भ्यालु दिँदा भयो है त, स्मुथ हुन्छ यसले गर्दा। 0.5 0.7 ठिक छ अल्फाको भ्यालु। यसको पनि 0.7 ब्लू यसरी यहाँ आएर अलिक राम्रो खालको ब्लू, ठिक छ। अब यो गरेर हेर्दाखेरि अलिक आयो नि त होइन, अलिक
Yes sir.
यसरी बनाएको थिएँ है त। अल्फाको भ्यालु तपाईँलाई चाहियो भने रेड लेख्ने, यहाँ जाने अनि यता क्लिक गर्नुभयो भने आरजिबी फर्मेटमा आउँछ नि, त्यसलाई ए थपिदिने लास्टमा, अनि त्यसको अल्फाको भ्यालु 0 देखि 0.1, 0.2, 0.3 यसरी 1 सम्म राख्न मिल्छ।
नयाँ स्टार्ट गर्नु सर।
हजुर
अब स्टार्ट गर्नु सर।
अब भयो यो।
Yes sir, start गर्नु।
अब इमेजको पालो है त। मैले के गरेँ अहिले, हटाइदिएँ ल, ब्याकग्राउन्ड सबै हटाइदिएँ ल, ठिक छ।
Okay sir.
Background हटाएपछि मेरो ब्याकग्राउन्ड देखिएन है त। अब म ब्याकग्राउन्ड हाल्नको लागि म नयाँ हाल्छु है त, ब्याकग्राउन्ड Image हालेँ है त।
Background image.
ब्याकग्राउन्ड इमेजभित्र के हाल्नु पर्थ्यो, युआरएल भन्ने हुन्छ, ठिक छ।
Yes sir.
अब युआरएलमा तपाईँले जसरी अस्ति लिङ्क इन्टरनेटको कपी गर्दा भयो अथवा आफ्नो यहीँ भएको कुनै मेरो यहाँ mypic.png रहेछ, यो युज गर्छु ल म।
Okay sir.
mypic.png छ, तपाईँसँग छ भने युज गर्नु ल, नत्र इन्टरनेटको my address copy गरेर लिङ्क एड्रेस कपी गरेर गर्दा नि भयो। mypic.png यसलाई मैले सेभ गरिदिएँ, ठिक छ। गरेर हेर्छु है त, आयो।
Yes sir.
तपाईँले एउटा अब यो आइसकेपछि हेर्नु त मेरो टेक्स्ट कहाँ छ, यो माथि छ, यहाँ छ नि यहाँ।
Yes sir.
यसलाई मैले बिचमा ल्याउनु पऱ्यो भने के गर्नु पऱ्यो,
पहिला पोजिसन दिनु पर्यो अनि त्यहाँ खेल्दै खेल्दै त्यहाँ पुऱ्याउनु पर्यो।
हो त्यसरी दिँदा भयो है त। त्यो पनि मिल्यो। अर्को तरिका फ्लेक्सबाट गर्न मिल्छ कि मिल्दैन?
फ्लेक्सबाट मिल्दैन।
किन मिल्दैन? मिल्छ नि। हामीले फ्लेक्स गऱ्यो भने के गर्न मिल्छ, यसलाई अलाइन आइटम सेन्टर गरेपछि यहाँ आउँछ, ए जस्टिफाई कन्टेन्ट सेन्टर गर्दा यहाँ आउँछ, अनि अलाइन आइटम सेन्टर गर्दा यहाँ आउँदैन।
तर जताततै पुर्याउनको लागि चाहिँ पोजिसन नै
औ जता पाए त्यतै अलिक फ्लेक्सले गाह्रो भयो, फ्लेक्सले आएन भने मात्र त्यो पोजिसन युज गर्ने, ठिक छ। फ्लेक्सले हुने ठाउँमा चाहिँ हामी फ्लेक्स नै युज गर्ने, जहाँ जबसम्म हाम्रो फ्लेक्सले काम गर्छ नि त्यो पोजिसन नचलाउने है त।
ओके सर, अनि ग्रिड त?
ग्रिड चाहिँ हामीलाई जब कार्ड चाहिन्छ नि त, यस्तो कस्तो ग्रिडको लागि हामीले कस्तो युज गरेको थियौँ, जब हामीलाई यस्तो टेम्प्लेट चाहिने हुन्छ।
कार्डहरू बनायो अनि त्यहाँदेखि सर त्यो
हजुर
कार्डहरू, धेरै कार्डहरू बनायो।
हो, यस्तो बक्स लेआउटमा हुन्छ नि, यस्तो यस्तो बक्स बक्समा हुन्छ नि जुन कुरा, यस्तो बक्स बक्समा, बुझ्यो?
Yes sir.
यस्तो बक्सहरू बनाउँदा चाहिँ ग्रिडमा बनाउने। अब यस्तो छेउछेउमा राख्नु छ भने यस्तो एकपट्टि टेक्स्ट एकपट्टि यो राख्नु छ भने हामीले फ्लेक्स बनाउने, एकपट्टि पिक्चर एकपट्टि टेक्स्ट छ भने फ्लेक्स बनाउने।
अनि त्यो थियो नि सर, पोजिसन गरेर फिक्स्ड कि त स्टिकी होइन सर, त्यहाँदेखि टपबाट राइटबाट किन त्यो पिक्सलहरू दिनुपर्छ?
कुन? हजुर त्यो टपलाई र उयोलाई किन पिक्सल दिनुपर्छ भन्नुभएको?
अनि सर पहिला पोजिसन लेख्यो होइन सर, अनि त्यहाँदेखि फिक्स्ड गर्यो, अनि त्यहाँदेखि फेरि त्यो कताबाट ठेल्ने, थोरै थोरै ठेल्ने, अनि मात्रै काम गर्छ हो सर?
अँ हो, कुनै कुनैले है त, त्यो कुन कुनले भन्दाखेरि टपले है त, टपले त्यसरी काम गर्छ, स्टिकीले त्यसरी काम गर्छ ल। एब्सोल्युट रिलेटिभ छ नि, रिलेटिभले चाहिँ आफ्नो ओरिजिनल पोजिसनदेखि काम गर्छ, एब्सोल्युटले चाहिँ आफ्नो ठाउँ छोडिदिन्छ, अनि त्यसलाई टप भनेपछि बल्ल टपमा गएर अनि बस्छ, ठिक छ।
Yes sir.
त्यो चलाउँदै जानु याद हुन्छ है त बिस्तारै ल।
अहिले यो हेरौँ। अब यसलाई मैले सेन्टरमा ल्याउनु के गर्न सक्यो अरे,
Display flex, justify content center.
अनि अलाइन आइटम पनि सेन्टर होइन। अब म त्यही गर्दै त डिस्प्ले इनलाइन छ, यसलाई मैले काटेर फ्लेक्स बनाइदिएँ, फ्लेक्स। अनि
Sir, display flex त सबैभन्दा माथि होइन?
हजुर
सबैभन्दा माथि हुनुपर्ने होइन सर त्यो?
पर्खिनु है त, ए त्यो फ्लेक्स अर्कोमा लाउनु पर्ने भन्नुभएको।
सबैभन्दा माथि हुनुपर्ने होइन सर त्यो फ्लेक्स त?
ए यो फ्लेक्स चाहिँ नि कसको माथि हुनु पर्यो भन्दा यो जस्टिफाई कन्टेन्ट होइन, अनि अर्को के हुन्छ अलाइन आइटम ग्याप, यिनीहरूको भन्दा चाहिँ माथि हुनु पर्यो, ठिक छ।
ठिक छ सर।
हो फ्लेक्स पछि आउने भनेको नि जस्टिफाई कन्टेन्ट, अलाइन आइटम होइन, अनि ग्याप, यिनीहरू चाहिँ हो है त फ्लेक्स पछि आउने। ल
Sir, okay sir.
अब हाम्रो यो H1 को प्यारेन्ट त को हो, सेक्सन हो नि त, हामीले प्यारेन्टमा लाउने हो नि त, हिरो सेक्सन नै हो आखिरमा प्यारेन्ट। अब हिरो सेक्सनमा मैले फ्लेक्स बनाएँ, जस्टिफाई कन्टेन्ट सेन्टर बनाउँदा बिचमा आयो। अब अझ बिच तल माथिबाट पनि बिच चाहियो भने अलाइन आइटम गर्छु, सेन्टरमा आउँछ, ठिक छ। सेन्टरमा आयो। अब तपाईँले ठिक छ, यहाँसम्म यहाँ बिचमा आयो।
ठिक छ।
ल तपाईँको पालो, ल यो यति बनाउने।
ओके सर, मेरो पालो।
यस तपाईँको स्क्रिन सेयर गर्नु,
ओके सर। आयो सर।
म हेर्दैछु है त, आयो।
सर, यहाँ ब्याकग्राउन्ड हाल्छु। Now.
Background.html। Next अब बडीमा आउनु पर्यो।
एकछिन सर। बडीमा आउनु। अब यो ब्याकग्राउन्ड हाल्नु सर।
अब हामीले के गर्नु पर्यो, ब्याकग्राउन्ड हाल्नको लागि पहिले एउटा सेक्सन बनाउनु पर्यो। हामीले हिरो सेक्सन बनाउनु पर्यो नि त सुरुमा। सेक्सन त सेक्सनको क्लास हामीले के दिने, हिरो सेक्सन भनेर दिने, ठिक छ। अब हिरो सेक्सनभित्र चाहिँ मैले हिरो सेक्सनको चाहिँ मैले के गर्नु पर्यो, अब
हिरो सेक्सनको भित्र धेरैवटा डिप बनाउनु।
होइन पर्दैन, त्यो हटाइदिनु, अहिले डिपसिप सब हटाइदिनु। अब मैले हिरो सेक्सनभित्र चाहिँ मैले एउटा ब्याकग्राउन्ड हाल्नु पर्यो क्या। अब त्यसको लागि स्टाइल H1 पनि हटाइदिनु, अहिले एकछिनमा हाल्नुपर्छ, अहिले केही पनि नहाल्नु, कन्फ्युज नहुनु ल।
यस्तो
यतिभित्र अब मैले त्यो सेक्सनको भित्र हाल्नु पऱ्यो ब्याकग्राउन्ड। सुरुमा अब के गर्ने, ब्याकग्राउन्ड भनेको के हो, हाम्रो स्टाइल हो, स्टाइलभित्र जानु पऱ्यो, स्टाइल र स्टाइलभित्र डट हिरो सेक्सन, हिरो सेक्सनको के गर्नु पऱ्यो, देखिँदैन नि त यत्तिकै त, बिजी कलर दिनु, अहिले एउटा नर्मल कलर दिनु, कतिको देखिन्छ गरेर हेर्दा देखिन्छ त। अब यो हेर्दा गो लाइभ गर्नु त देखिँदैन, किन देखिँदैन,
छैन।
किनकि यसको कन्टेन्ट पनि छैन र हाइट वेट पनि छैन होइन।
सर, हाइट कि हाइट वेट हाल्नु पऱ्यो कि कन्टेन्ट हाल्नु?
हो हामी के हाल्ने, हाइट वेट हाल्ने, हाइट दिनु त, अनि त्यो भनेको स्क्रिनभरि होइन। अब वेट पनि दिनु, वाइट कति दिने, 100 भी 100 के दिने, भिडब्लु हो, ठिक छ है त। वाइट भनेको भिडब्लुमा हुन्छ, ठिक छ। ल भयो, ठिक्क 100 भिएच भिडब्लुमा आयो।
Yes sir.
अब हामीले यसको अब ब्याकग्राउन्ड त हामीलाई कलर मन परेन, अब यसको साटो कसरी के दिने, सुरुमा background linear gradient try गर्नु ल।
Okay sir, background
background
image,
image होइन, ब्याकग्राउन्ड मात्र।
background मात्र।
ब्याकग्राउन्डमा हामीले दिनु पऱ्यो होइन, ब्याकग्राउन्ड is to है त, ब्याकग्राउन्ड लिनियर ग्रेडियन्ट होइन, ब्याकग्राउन्ड लेख्नु पऱ्यो। अनि त्यसको चाहिँ डी, अब चाहिँ लिनियर ग्रेडियन्ट, ठिक छ, इन्टर गरिदिनु।
ब्याकग्राउन्ड sir.
अब लिनियर ग्रेडियन्ट कुन कुन कलरको,
Linear gradient.
कमा दिँदै कलरको नाम लेख्ने। अब कतिवटा कलरको चाहियो आफूलाई, ग्रिन ब्लू, ठिक छ। अब गएर हेर्नु पऱ्यो, आयो, राम्रो लागेन यो, टिल्ट गर्न पाइयो। टिल्ट कसरी गर्ने,
कमेन्ट दिएर।
डिग्री अगाडिपट्टि डिग्री सेट गर्न मिल्छ, त्यो त उयो अलिकति स्मुथहरू बनाउने होइन। अगाडिपट्टि कति अहिले होरिजेन्टली आएको छ नि त, हेर्नु त त्यो गरेँ होरिजेन्टली आएको छ कि छैन। अब त्यसलाई सबै सिधा सिधा अलिकति अब टिल्ट भएर आउनु छ भने कति डिग्री, 15 20 जति डिग्री दिँदा नि भयो लेख्ने, अनि त्यसको डिइजी लेख्ने युनिट चाहिँ 120 DEG degree, comma comma छुटो,
सर। कमा दिनुपर्छ सर।
कमा हरेक युनिट लेखेपछि कमा है त। ल ठिक छ।
आयो सर। यस सर।
तर यस्तो गर्दा फेरि अलिक राम्रो खालको आउँदैन, तपाईँले RGBA use गरेर अलिक स्मुथ बनाउने ल।
सर, यहीँबाट नि गर्दा हुन्छ सर।
हो यसरी गर्ने, अनि त्यसपछि RGB फर्मेटमा आउँछ, अनि त्यसलाई ए थपिदिने लास्टमा, अनि अल्फाको भ्यालु लगभग हो त्यहाँबाट ठिक छ। ल तपाईँले बुझ्नु पऱ्यो है त अल्फाहरू हालेको। ल अरू अरूलाई पनि सेट गर्नु न, एउटालाई मात्र होइन, ठिक छ। अरूलाई पनि हो त्यसरी सबैलाई हालिदिनु त, ब्लू येल्लोसम्मै फास्ट फास्ट सट्ट, धेरै डार्क डार्क युज गर्दा नि भयो, लाइट लाइट स्मुथ लाइट कलरहरूले स्मुथ निस्किन्छ है त, ठिक छ।
ओ स्मुथ त भएन सर।
त्यही त तपाईँले धेरै कलर युज गर्नुभयो, ठिक्क दुईवटा हुँदा चाहिँ राम्रो देखिन्छ होइन, दुईवटादेखि तिनवटा।
त्यसले पो ढाकेको।
येल्लो मन परेन भने कुनै कलर हटाइदिने, ठिक छ।
यस सर। लु सर।
ल गरेर हेर्नु,
सर, ब्याकग्राउन्ड इमेज हाल्नु।
ल ठिक छ। यो लिनियर ग्रेडियन्ट हाल्ने भयो। अब नेक्स्ट भनेको हामीले कसरी हाल्न मिल्यो, ब्याकग्राउन्ड हाल्न मिल्यो। ब्याकग्राउन्ड इमेज भन्ने हुन्छ नेक्स्ट, इमेज URL।
ब्याकग्राउन्ड इमेज URL। अनि त्यहाँदेखि यहाँ लिङ्क हाल्नु पर्ने हुन्छ।
युआरएलमा चाहिँ तपाईँले एउटा फोटो हाल्नु पऱ्यो है त।
युट्युबबाट ल्याउनु होइन सर?
फोटो त यो त भिडियोहरू हो नि त, फोटो चाहिँ चाहिएको तपाईँलाई। पिक्सेल डट त्यो unsplash.comहरूबाट ल्याउनु न, डिभाइसमा छैन भने। स्प्ल्यास वालपेपर भनेर त्यहाँ जाने, ठिक छ। अब तपाईँले उयसमा होरिजेन्टल है त, होरिजेन्टलवाला अलिक डाउन जानु त तल, अलिक ब्याकग्राउन्डमा राख्न खाल्ने खालको इमेज यो चुज गर्नु ल। तलपट्टिको त उयो छ नि, तलपट्टिको त्यस्तो धेरै उयो भएको होइन, सिम्पल क्या, सिम्पल खालको सेलेक्ट, ऊ त झोला भएको छ नि, हो त्यो बरु युज गरौँ है त, ठिक छ।
यो सर? Okay sir.
अब त्यहाँ युआरएलमा गएर पेस्ट गरिदिने, भित्र पेस्ट,
कन्ट्रोल भी है।
ठिक छ। अब गएर हेर्ने, हाम्रो इमेज हेर्छौँ हामी,
डकुमेन्टमा ए नो रिपिट गरिदिन्छ अब।
सानो पिक्सलको आयो, ठिक छ। इमेज आयो तर धेरैवटा आयो है, त्यो त ठिक होइन नि।
नो रिपिट गरिदिउँ।
अब ब्याकग्राउन्ड रिपिट,
एकछिन सर, एकछिन सर, एकछिन।
ओके ओके,
नो रिपिट त कसरी पो गर्छ सर?
के कसरी गर्छु भन्नुभयो? नो रिपिट, ब्याकग्राउन्ड रिपिट खिच्नु पऱ्यो।
हजुर सर।
ब्याकग्राउन्ड रिपिट, ब्याकग्राउन्ड रिपिट भन्ने छ नि तल,
ए
यसलाई के गर्नु पऱ्यो, नो रिपिट गर्नु पऱ्यो, ठिक छ।
ल अब त सानो।
अब यसलाई के गर्नु पऱ्यो, कभर गर्नु पऱ्यो। ब्याकग्राउन्ड साइज, ब्याकग्राउन्डको साइज कत्रो राख्ने त, कभर गर्ने गरी राख्नु पऱ्यो।
यस सर, यहाँनिर 100 भिएच छ त सर।
होइन होइन, त्यो त बट्टाको साइज हो, हिरो सेक्सनको डब्बाको साइज हो।
ब्याकग्राउन्ड साइज
उता तीभित्र है, तीभित्र त्यो ब्याकग्राउन्ड रिपिटको तल लेख्दा नि भयो, हाइट वाइटको तल लेख्दा नि भयो, त्यो हिरो सेक्सनभित्रै हुनु पऱ्यो है त।
हिरो सेक्सनभित्रै।
हिरो सेक्सनभित्र हुनु, त्यो त सेक्सनको हाइट हो।
तर 100 भिएच छ त।
अब ब्याकग्राउन्डको हाइट भनेर छुट्टै हुन्छ क्या, ब्याकग्राउन्डको साइज भनेर, बुझ्यो? ब्याकग्राउन्डको साइज र त्यो डब्बाको साइज बेग्लै हो, बुझ्यो? BG size, BG size,
भएन सर। तल गर्नु सर छुट्टै।
होइन, त्यो माथि जानु अघिकै ठाउँमा तपाईँले हाइट लेख्न खोज्नुभयो, साइज लेख्नु पऱ्यो, बिजी साइज। ऊ तल हेर्नु त ब्याकग्राउन्ड साइज देखियो नि, होइन कभर गरिदिनु, ठिक छ।
अटो गरिदिउँ।
जसरी भने यसले छोप्न खोज्यो, तपाईँले ठिक्कको पिक्चर ल्याउनु भयो भने ठिक्क हुन्छ, ओरिएन्टेसन ठिक्कको चाहियो, ठिक छ।
Yes sir.
भनेको तपाईँले डेस्कटपको ब्याकग्राउन्ड खालकै इमेज हुनु पऱ्यो नि त। सुरुमा तपाईँको पिक्चरै सानो छ, यतिमै अट्छ, ठिक छ।
Yes sir.
तपाईँले जस्तो खालको पिक्चर ल्याउनु भयो त्यतिमै अट्छ। अनि तपाईँको कभर भनेको चाहिँ सानोलाई पनि ठिकै जसरी पनि ढकाउनु पऱ्यो। अब नेक्स्ट भनेको त H1 हाल्नु सेक्सनभित्र,
हजुर सर।
त्यहाँ तपाईँले त्यो छ नि एच सेक्सन, हिरो सेक्सनभित्र एउटा H1 बनाउनु,
हिरो सेक्सनभित्र एउटा H1। Okay sir. H1।
त्यहाँभित्र एउटा के टेक्स्ट लेख्नु ल, अनि त्यसलाई सेन्टरमा लग्नु।
कहाँ गयो? अनि आयो। अब यसलाई सेन्टरमा ल्याउनु सर।
हजुर सेन्टरमा त्यसको कलर त्यहाँ सेन्टरमा डिस्प्ले फ्लेक्स, ठिक छ।
सेन्टरमा ल्याउनु सर। सर डिस्प्ले फ्लेक्स युज गरेपछि मात्रै यो जस्टिफाई कन्टेन्ट युज गर्न पाउँछ हो। अनि ग्याप
हामीले अब जब जब हामीले डिस्प्ले फ्लेक्स गर्छौँ जस्टिफाई कन्टेन्ट युज गर्न पाइन्छ, अलाइन आइटम युज गर्न पाइन्छ, होइन, अरू के के,
सर त्यति हो।
अनि ग्याप युज गर्न पाइन्छ, ठिक छ।
ओके सर। अब के गर्नु सर?
अब अहिले भयो, देखाउनु त कस्तो भयो,
यस्तो हो सर।
अलाइन आइटम सेन्टर भएन,
ए अलाइन आइटम गर्नु भयो।
ल ठिक छ है। अब तपाईँले my first हेडिङलाई ठुलो बनाउनु पऱ्यो भने कसरी गर्नुहुन्छ?
साइज लु सर, अब स्टप सेयरिङ गर्नु।
हजुर
यति गर्नु सर अब।
भयो। अब यो टेक्स्टलाई तपाईँले अर्को पनि बनाउन सक्यो, ठिक छ।
सर अब तपाईँको हेर्नु होइन?
मेरो हेर्नु, अब हामी के छ भने अर्को प्रोपर्टी भनेको नि Transition भन्ने छ ल।
Yes sir. Okay sir.
Transition भनेको थाहा छ हजुर?
Transition. Transition sir.
यस, ट्रान्जिसन। अब ट्रान्जिसनको लागि के गर्ने भन्दाखेरि एउटा म पहिले केमा गरौँ, ए तपाईँलाई होभर भनेको थाहा छ नि?
Over. Yes sir.
मेरो स्क्रिन देखिँदैछ?
Yes sir.
म फर्स्टमा यसलाई होभर गर्छु ल, this is heading भनेर छ नि,
Okay sir.
यसलाई होभर गर्नको लागि हिरो सेक्सनको H1 को यो म हटाइदिन्छु ल।
Okay sir.
यो हटाइदिएपछि कस्तो हुन्छ, यही हो मेरो।
Yes sir. त्यो रोबक्सको अवतार हो सर।
अब पर्खिने, म यसलाई लाइभ गो गर्छु। मेरो this is heading ए यहाँ आइरहेको छ है त, मैले देखेकै थिइनँ कलरले गर्दा। म यो कलर हटाइदिन्छु ल, मेरो इमेज राम्रो भएन, झुकायो ल मलाई,
Okay sir.
तपाईँले छोडिदिँदा भयो है त। म कलरै हाल्छु, ब्ल्याङ्क मोल्ड हाल्छु है त। अहिले मलाई धेरै झुक्यो त्यसले गर्दा। ल ठिक छ, हेडिङ आयो, ठिक छ। अब मैले होभर भनेको के अरे, त्यसमा हामीले स्क्रिनको माथि लाग्दाखेरि के चाहिँ चेन्ज हुनु होइन, कुनको होभर,
हिरो सेक्सनको H1।
Dot hero सेक्सनभित्रको H1।
H1।
Font size के हुनु पर्यो,
Font size.
Font size भनेको कत्रो ठुलो साइज, 23 पिक्सल छ अरे, ओके।
सर त्यो सर त्यो नहाल्दा पनि होभर काम गर्छ।
कुन होभर नहाल्दा गर्दैन है त, मेरो डाइरेक्ट 23 पिक्सल हुन्छ। म अब हाल्ने बाँकी छ नि त। सुरुमा म अब यसको कलर सेट गर्छु ल।
ओके सर, बिजी कलर कि
अहिले कलर कस्तो छ? रेड छ है। अब म तल होभर बनाउँछु ल।
Okay sir.
होभर बनाउँदा फेरि त्यही डट हिरो सेक्सनको H1लाई होभर गरिदिएँ भने यसको फन्ट साइज हुन्छ कति हुन्छ? 48 पिक्सल हुन्छ भन्दै ल, ठिक छ।
Okay sir.
अनि यसको कलर हुन्छ
Green.
हैन ल, यही हो ग्रिन भन्नुभयो यस्तै ल, ठिक छ।
Okay sir, त्यस्तो गर्दा पनि हुन्छ।
ओके ठिक छ, वात्तै भयो है।
Yes sir.
राम्रै यस्तो राम्रो देखिँदैन नि त हैन। यसको लागि भन्ने यसलाई स्मुथ बनाउनको लागि के छ भन्दा ट्रान्जिसन भन्ने छ, ठिक छ।
Yes sir, transition.
मैले ट्रान्जिसन के गरेँ, 3 सेकेन्ड लेखेँ, ठिक छ।
3 second.
केही फरक पाइयो?
Yes sir.
ठिक छ। ट्रान्जिसन भनेको कति टाइम लगाएर गर्ने ल, 3 सेकेन्ड। म 1 सेकेन्ड मात्र पनि लाउन सक्छु होइन,
Yes sir.
ठिक छ।
Sir कसरी फेरि देखाउनु न।
होभरसम्म त थाहा थियो नि
15 मिनट गर्दा त
हजुर।
15 मिनट ट्राई गरेर हेर्नु।
15 मिनट, 15 मिनट भनेको कति सेकेन्ड हो?
यस सर। त्यो त धेरै हो, त्यो पनि ट्राई गरेर हेर्नु।
130 सेकेन्ड गरिदिएँ।
मिनट भनेको सर।
मिनट
मात्रै आउँछ सर, मिनटमा आउँदैन? ए मिनटमा आउँछ सर।
5 मिनट गर्दै है त मैले 5 मिनट भनेर एमएसमा त मिनट हुँदैन है त, सेकेन्डमासम्म हुन्छ। एमएस भनेको त्योभन्दा सानो युनिट हो ल, मिली सेकेन्ड भन्ने। 2 सेकेन्ड गरिदिउँ न अहिले,
1000 गरिदिनु त एकचोटि सर,
1000 सेकेन्ड। तपाईँ आफै ट्राई गर्नु है त अहिले कस्तो हुन्छ भनेर तपाईँको स्क्रिनमा तपाईँले पनि ट्राई गर्नै पऱ्यो है त। ल तपाईँ ट्राई गर्नु नि त, यति बिस्तारै हुँदैछ मैले देखेको पनि छैन ल, हुँदा चाहिँ हुँदैछ, यो
ए
बिस्तारै बढ्दैछ, अलिअलि देखिँदैछ नि
अनि त्यो होइन, फुल्ली कम्प्लिट भइसकेपछि फेरि आफ्नै ठाउँमा आउँछ माउस नहाल्दा पनि?
होइन। होभर छोड्दा फेरि के हुन्छ, आफ्नो फेरि जस्ताको त्यस्तै हुँदैन त, होभर माउस हटाएपछि त त्यही त भएको हो, बुझ्यो
म ट्राई गर्ने हेर्नु सर, म ट्राई गर्नु सर।
हजुर? अँ ट्राई गर्नु है त यो अहिले।
अहिले?
अँ
ओके सर, सेयर गर्दा पनि।
स्क्रिन सेयर गर्नु।
यसलाई गरेर हेर्छु सर।
अँ
ए हो, एकछिन है सर।
ओके
सर फन्ट साइज नदिँदा नि होभर काम गर्छ कि गर्दैन?
हजुर,
फन्ट साइज नदिँदा पनि होभर काम गर्छ कि गर्दैन?
ट्राई गर्नु है त आफै, अनि थाहा हुन्छ। तपाईँले यस्तो लाग्यो भने के गर्ने, फर्स्टमा ट्राई गर्ने, ट्राई गरिहाल्ने।
फन्ट साइज त्यतिकै हो गर्छ।
अँ होभर दिन मिल्छ है त।
BG colour font size.
Font size अब यसको बढाएर अलिक ठुलो बढाइदिनु ल, 48 58 देखिनु त पऱ्यो नि त। अब यसको अब कलर पनि चेन्ज गर्दा भयो, कमसेकम होभर भएको थाहा हुन्छ हामीलाई। ब्याकग्राउन्ड कलर होइन कलर होला सायद है, ब्याकग्राउन्ड कलरले त त्यसको ब्याकग्राउन्डको चेन्ज हुने हो। ठिकै छ, ब्याकग्राउन्ड कलरले पनि लाउँदा
ए भयो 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 सर,
ठिक छ।
भयो भयो। यस सर, एकछिन सर, अब यहाँनिर ट्रान्जिसन गर्छु।
फन्ट साइज सुरुमै ठुलो थियो तपाईँको, त्यसपछि चाहिँ होभर गरेपछि चाहिँ सानो बनाउनु भयो होइन। ट्रान्जिसन गर्नु पऱ्यो, ट्रान्सफर्म होइन ट्रान्जिसन, TRANSI, तिनीहरू स्पेलिङ मिस्टेक भयो। सेकेन्डमा छ हेर्नु त ट्रान्जिसन।
ए यो हो सर।
अब यसलाई गर्नु पऱ्यो ट्रान्जिसन, होभरलाई होइन बाहिर आएर 1 सेकेन्ड।
यस सर, एकछिन सर, 9 सेकेन्ड।
ठिक छ।
Yes sir.
अहिले ठुलोबाट सानो भयो, सानोलाई ठुलो बनाउँदा नि भयो।
एकछिन सर, सर यो त्यो माउस छोड्दा त्यत्तिकै हुन्छ कि नछोडे पनि त्यत्तिकै हुन्छ?
यो छोडिदिनु त, पर लग्नु त माउसको कर्सर।
ए
होभर कति बेला हुन्छ? जबसम्म होभर भनेको जबसम्म तपाईँको त्यो माथि हुन्छ नि, त्यो होभर हुन्छ नि त, होभर हुँदाखेरि चाहिँ त्यस्तो स्मुथ तरिकाले भएको है त, त्यो अरू केही पनि होइन, बुझ्यो?
Yes sir.
Change आउँदाखेरि स्मुथ तरिकाले भएको। अब यसमा एक दुईवटा कुरा हुन्छ है त होभरमा, is in is out भन्ने हुन्छ है त। लिनियर तपाईँले जानु त फेरि कोडमा
स्टप सेयर गरेँ मैले।
ए स्टपै गरिदिनु ल, ठिकै छ, मेरोबाट हेर्दा पनि हो। ट्रान्जिसन is in out भनेर हेरौँ ल।
सर।
म यसलाई 5 सेकेन्ड बनाइदिन्छु। 5, अब के फरक हुन्छ
के अरे
अहिले छोडिदिनु, देखिएन केही फरक थाहा पाइएन?
फरक थाहा पाइयो।
के थाहा के भन्नु त
Is in out
त्यसले त्यो is in out भनेको नि स्टार्टिङमा बिस्तारै हुनु अनि इन्डिङमा पनि बिस्तारै हुनु होइन, बिचमा चाहिँ फास्ट हुनु, ठिक छ? त्यही गरेको भनेको हाम्रो स्टार्टिङ हुन्छ नि, जब एनिमेसन स्टार्ट हुन्छ नि, सुन्नु है त, जब हाम्रो एनिमेसन स्टार्ट हुन्छ तब चाहिँ is in भनेको बिस्तारै स्टार्ट हो, अनि बिचमा पुगेपछि चाहिँ फास्ट हो, अनि फेरि सकिने बेलामा फेरि इज हो भनेको है त, भनेको बिस्तारै हो भनेको, बिस्तारै बढ्छ, स्पिड बढ्छ, अनि फेरि लास्टमा पुग्न आँटेपछि घट्छ स्पिड, ठिक छ?
in out.
Is in out भनेको, इज भनेको बिस्तारै हु भनेको पुरै, is in भनेको भित्र जाँदा मात्र बिस्तारै हो भनेको स्टार्ट हुँदा बिस्तारै हो, नत्र नहो भनेको। अब अर्को हुन्छ लिनियर भनेको एउटै स्पिडमा हो भनेको ल, लिनियर चाहिँ, ठिक छ? यति हुन्छ, ठिक छ? यो एउटै स्पिडमा हुन्छ। यहाँ राखेँ मैले। अब लिनियरको ठाउँमा मैले is in गरेँ।
Easy.
Is in भनेको बिस्तारै स्टार्ट हुन्छ, फास्ट भयो, हो कि होइन? हेर्नु त,
Yes sir. ठिक
ठिक बुझ्यो यसको काम त्यसरी। ल तपाईँले यसरी यसरी लाउन मिल्यो है त ट्रान्जिसन, अरू अरू कुरालाई पनि लाउन मिल्यो। अब यो सँगसँगै आउँछ नेक्स्ट भनेको एनिमेसन भन्ने हुन्छ ल,
एनिमेसन पनि आज गरिहाल्नु सर।
गरौँ न
ट्रान्जिसन सक्यो सर?
हजुर।
ट्रान्जिसन सक्यो सर?
होइन सकेको छैन, एनिमेसन र ट्रान्जिसन सँगै सँगै जान्छ, ठिक छ?
एनिमेसन चाहिँ अनि कसरी बनाउनु सर?
के कसरी बनाउनु
Yes sir, animation.
Animation आउँदैछ त पालो है त। टेक्स्ट स्याडो फर्किनु ल, टेक्स्ट स्याडो भनेको थाहा छ?
Yes sir, टेक्स्टको shadow.
एउटा नयाँ पेज बनाऊँ ल एनिमेसनको लागि,
Okay sir. Animation भनेपछि
.html एनिमेसनको लागि नयाँ पेज बनाऊँ। नयाँ पेजमा मैले के गरेँ, यहाँ बनाएँ एउटा, सुरुमा एउटा डिभ होइन सेक्सन बनाउँछु, सेक्सन डट सेक्सन जे पनि बनाउँदा भयो नि त होइन, नाम त
यस सर, यो प्र्याक्टिस
म हिरै गरिदिएँ। अब त्यसपछि अर्को भनेको div dot GROUND ground गरिदिएँ, अर्को डिभ डट बल गरिदिएँ, ठिक छ?
सर। अब सिएसएस पनि सक्नु लाग्यो।
हजुर
सिएसएस पनि सक्नु लाग्यो सर, अलिक बाँकी छ।
लगभग लगभग सकिन आँट्यो है त, अब धेरै छैन, सकिसक्यो भन्दा नि भयो, ठिक छ?
अनि त्यहाँदेखि सर कुन पढाउँछौँ हामी
पहिले अनि सिएसएस सकेपछि एउटा उयो बनाउनु पर्छ है त प्रोजेक्ट,
प्रोजेक्ट? अनि त्यहाँदेखि सर कुन पढाउने हामी?
अनि त्यसपछि हामी सायद जाभास्क्रिप्ट हेर्छौँ होला ल।
सर वेबसाइट बनाउनु पर्ने?
जाभास्क्रिप्ट होइन, जाभास्क्रिप्ट भनेको तपाईँले बेसिक हो, अनि त्यसपछि वेबसाइटहरू बनाउने भनेको जाभास्क्रिप्ट युज गर्दै हामीले रियाक्ट भन्नेहरू भन्ने हुन्छ। तपाईँलाई बिस्तारै गर्ने है त, एकैचोटि धेरै होइन, अहिले त नसोच्नु, अहिले जे गर्दै हुन्छ त्यो सोच्नु है त, पहिले कन्फ्युजिङ हुन्छ फेरि।
कन्फ्युजन हुन्छ त्यसो गर्दाखेरि सर।
होइन कन्फ्युजिङ होइन, अहिले पहिले यो हेरौँ न ल, यो सक्ने अनि यो यसको नलेज भइसक्छ सबै, अनि फेरि अर्को स्टेपमा जाने नि त होइन, पालो पालो।
Okay sir.
यो पनि वेबसाइटै बन्दैछ है त। यो के बन्दैछ? वेबसाइट बन्दैछ, बन्दै छैन त यो।
Yes sir.
अब यही
सर, अनि एउटा प्रोजेक्ट चाहिँ कस्तो खालको बनाउने?
भन्नुभएको, के भन्नुभएको
कस्तो खालको बनाउनु पर्यो एउटा प्रोजेक्ट चाहिँ अनि सर?
प्रोजेक्ट? अब जस्तो पनि बनाउँदा भयो है त। तपाईँको एउटा, तपाईँहरूको जस्तै एउटा उयो पनि बनाउँदा भयो है त, इ कमर्सहरूको हुन्छ नि, हो त्यस्तो।
Yes sir.
ल अब यहाँ हेरौँ है त पहिले यो एनिमेसन। ल इ कमर्स बनाउँदा हो तपाईँको पोर्टफोलियो वेबसाइट चाहिँ तपाईँले आफै बनाउनु पऱ्यो ल, त्यो त प्रोजेक्ट होमवर्क जस्तो। अनि नआएको कुरो चाहिँ मलाई सोध्न पाइयो।
ए
हामी चाहिँ हजुर पोर्टफोलियो भनेको कस्तो भने नि, तपाईँले मलाई एकचोटि इमेज पठाउनु भएको थियो नि,
yes sir.
तपाईँको त्यो एकपट्टि तपाईँको फोटो भएको, एकपट्टि तपाईँको डिस्क्रिप्सन लेखेको याद छ?
ए यस सर।
त्यो बनाउन सकिन्छ
सकिन्छ सर।
आफै?
आफै सकिन्छ।
ल ठिक छ, तपाईँ कतिको सक्नुहुन्छ
डिस्प्ले फ्लेक्स त गर्नु पर्छ। यस सर, डिस्प्ले फ्लेक्स त गर्नु पर्यो।
त्यो भरे तपाईँ मजाले ट्राई गर्नु ल, आज भरे गर्नु, अनि भोलि बिहान पनि हाम्रो क्लास त हुन्छ होइन, अनि भोलि बिहान देखाउनु ल।
त्यसले गर्दा पो क्लास भयो।
हजुर
आज त त्यसले गर्दा पो क्लास भयो।
ठिकै छ। ल अब यहाँ आऊँ ल ब्याक टु टपिक। अब मैले के गर्छु भन्दाखेरि डट हिरो सेक्सनलाई म के गरेँ भन्दाखेरि हाइट दिएँ, ठिक छ, height 100 VH, white 100 VH, यहाँसम्म ठिक छ, 100।
Yes sir.
अब नेक्स्ट भनेको मैले गो लाइभ गर्छु है त, त्यो अर्को खोलिरहेछ। अब यहाँसम्म आएँ, ओभर हेर्नु है त मजाले। यसको म बिजी कलर राख्छु, ओभर यो राख्छु, ठिक छ, देखियो लेफ्टपट्टि?
Sir,
okay. अब नेक्स्ट भनेको म ग्राउन्ड बनाउँछु ल। डट ग्राउन्डको के गरेँ मैले, हाइट
wait, 100 VH।
होइन 40 60%मा राख्न पाइयो,
पाइयो सर, पाइयो।
पाइयो। वाइट पनि 60% राख्दा भयो है,
कि त पिक्सलमा राख्नु पाइयो सर।
पिक्सलमा पनि राख्न पाइयो, भिएच भिडब्लुमा पनि राख्न पाइयो। अनि अर्को भनेको यसको बिजी कलर दिएँ मैले, ग्रिन येल्लो दिएँ, ठिक छ।
सर।
यसलाई मैले डिस्प्ले फ्लेक्स गरेर सेन्टरमा ल्याउन सकेँ, display flex,
Yes sir, justify content गरिहाल्छ sir.
justify content center, align item center, ठिक छ,
Yes sir.
सेन्टरमा आयो। अब नेक्स्ट बनाऊँ भनेको हामी बल बनाऊँ है त,
बल?
डट होइन बल भन्ने डिभलाई मिलाऊँ भनेको, ठिक छ।
ए बल खालको एनिमेसन
अब यहाँनिर बलको हाइट राखौँ 50 पिक्सल, वाइट राखौँ 50 पिक्सल, ठिक छ।
Yes sir.
Next के राखौँ भन्दा हाइट वाइट यसको बिजी कलर राखौँ, ब्याकग्राउन्ड होइन यसको ब्याकग्राउन्ड राखौँ ल, linear gradient red blue BROWN,
Brown, yellow.
ठिक छ। आयो हाम्रो ब्लू पनि होइन यतिको, हजुर
के
रेड, अब लास्टमा कुन छ ब्राउन, ठिक छ। यहाँसम्म सेभ गर्दै
सर,
हजुर
आज अलिकति साउन्ड लो आउँदैछ सर।
साउन्ड लो छ,
यस सर, तपाईँको साउन्ड
पर्खिनु है त 1 सेकेन्ड।
लो आइरहेको छ साउन्ड सर आज।
अहिले
आयो सर, अहिले ठुलो आयो।
ल ठिक छ है त, म यसरी नै अब यहीँ राख्छु। यहाँसम्म क्लियर छ नि त,
Yes sir.
अलिकति देखिएन है, बलै देखिएन। यसलाई पनि म बनाइदिन्छु 7, कन्ट्रोल एस गरिदिन्छु, सबै लाइट लाइट कलर भएर देखिएन यो। ल ठिकै छ। अब नेक्स्ट भनेको म बोर्डर रेडियस भनेको थाहा छ नि तपाईँलाई, के गर्थ्यो?
यस सर। हुन्छ नि सर, चारो चारो एजलाई चाहिँ अलिकति त्यो माइनस गरिदिन्छ एजलाई,
ठिक छ, मैले 10% गरिदिएँ भने के हुन्छ?
तल घटाइदिन्छ सर,
अलिकति घटाइदियो।
यस सर,
मैले 20 गरेँ भने अझै घट्यो है, यसरी 40 गरेँ भने,
अझै धेरै घट्छ,
अब 50 गरेँ भने
गोलै बन्छ।
ठिक छ, बनो।
यस सर।
ओके,
अब यो बल पनि पो बनिदिएको।
अब नेक्स्ट भनेको के गर्नु पर्यो भन्दा पर्खिनु ल, यसलाई अझै कलरै मलाई मन परेन। ठिक छ, तलपट्टि अलिअलि रेड देखियो,
यस सर,
अनि माथिपट्टि अलिकति ब्राउन ब्राउन, यो पनि अलिकति ग्रिनपट्टि जा, ग्रिनपट्टि होइन पिङ्कपट्टि जा बरु, पिङ्कपट्टि अलिअलि पिङ्क पिङ्क देखियोस् बरु। ल ठिक छ, अब ल अब मलाई चित्त बुझ्यो। अब के गरौँ भन्दाखेरि यसलाई यहाँ बटममा ल्याउन सकिन्छ, यो बललाई यहाँ ल्याउन सकिन्छ।
यस सर, सकिन्छ।
कसरी भन्नु है त, तपाईँ भन्नु म लेख्छु।
पोजिसन पोजिसन त्यसकै तल।
हजुर, के गर्नु पर्यो? बललाई होइन है त, बल केमा छ? ग्राउन्डमा छ,
ए ग्राउन्डलाई दिनु पर्यो।
बल ग्राउन्डमा छ है त। यसलाई के गर्नु पर्यो? डिस्प्ले
पोजिसन ए
यसरी सजिलो फ्लेक्सबाट हुने काम फ्लेक्सबाटै गर्ने, ठिक छ।
फ्लेक्सबाट हुन्छ र सर?
जस्टिफाई कन्टेन्ट सेन्टर, ठिक छ, सेन्टरमा आयो। अब तल ल्याउनको लागि के गर्नु पर्यो?
यसलाई
लाइन आइटम इन्ड गर्नु पर्यो, अरू बेला सेन्टर गरिदिउँ,
है। ए
ठिक छ।
अनि सर यो छ नि, यो एकछिन सर म मार्क गर्छु। यसलाई छ नि, यो बललाई यता ल्याउनुलाई चाहिँ सकिन्छ फ्लेक्सले, यता ल्याउनु सक्छ फ्लेक्सले।
सकिन्छ। अब जस्टिफाई कन्टेन्टको पनि इन्ड गर्नु पर्यो। जस्टिफाई भनेको होरिजेन्टली पनि इन्डमा चाहियो भने आयो। अब इन्ड होइन, अब बिचको चाहिँ सेन्टरमा चाहियो भने यसरी 3 ठाउँ 4 ठाउँ सकिन्छ है त। यहाँ ल्याउन सकिन्छ, यहाँ ल्याउन सकिन्छ, यहाँ ल्याउन सकिन्छ, फेरि यहाँ बिचमा ल्याउन सकिन्छ, यहाँ सकिन्छ, यहाँ सकिन्छ, यहाँ सकिन्छ, ठिक छ। यस्तो हुन्छ है त। एक्सक्यालिड्रामा हेर्दाखेरि हाम्रोबाट कहाँ कहाँ आउन सक्छ भन्दाखेरि यस्तो हुन्छ हाम्रो स्क्रिन। यो बललाई हामीले सुरुमा यहाँ हुन्छ भने हामीले यसलाई कहाँ कहाँ ल्याउन सकियो? यहाँ बिचमा ल्याउन सकियो, अर्को यहाँ ल्याउन सकियो, अर्को यहाँ बिचमा, अर्को यहाँ इन्डमा, अर्को यहाँ बिचमा, अर्को यहाँ तल, अर्को यहाँ बिचमा, अर्को यहाँ बिचमा, ठिक छ। यति ठाउँमा ल्याउन सकियो फ्लेक्सबाट। ल अहिले हामी
त्यो एनिमेसन सिक्दै थियौँ सर।
ल एनिमेसन सिक्दै थियौँ, मलाई जहाँ मन लाग्यो म त्यहीँ लग्छु। ल अहिले यसलाई ल मलाई त्यहाँ चाहिएको छ। अब एनिमेसनको लागि भनेको नि हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा की फ्रेम बनाउनु पर्छ। ल
हजुर सर, फेरि भनिदिनु न एकचोटि।
एनिमेसन अब अहिलेसम्म त केही गरेको छैन नि त, अब भन्न आँटेको। यहाँ हेर्नु नि त, यस एट the rate लेखेर की फ्रेम बनाउनु पर्यो, ठिक छ। की फ्रेम्स लेख्नु पर्यो। की फ्रेममा एउटा नाम दिनु पर्यो। ल तपाईँले नाम भन्नु त एउटा केही जे दिँदा नि भयो क्लासहरूको जस्तै, के जे भन्दा नि भयो है त।
डन।
डन दिएँ है त। अब यहाँभित्र आएर के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा इनिसियल कन्डिसन दिनु पर्यो। ल 0% हुँदा भनेर, ठिक छ।
हजुर सर।
फर्स्टमा क्या अब यसले दुईवटा लिन्छ, 0% भनेको सुरुमा कहाँबाट स्टार्ट गर्ने एनिमेसन भनेको, ठिक छ।
यस सर।
यसको 0% हुँदाखेरि यसको पोजिसन कहाँ छ? यसको
0% हुँदा त्यहीको त्यही रहन्छ होला नि।
ट्रान्सफर्मेसन ट्रान्सफर्म भन्ने हुन्छ। ल यो एउटा अर्को पोजिसन प्रोपर्टी यहाँ हेर्नु है त, ट्रान्सफर्म ट्रान्सलेट भन्ने हुन्छ है त अर्को, ट्रान्सलेट 0 पिक्सल, बुझ्यो यो?
हजुर सर।
म पहिले यसरी यो कमेन्ट गर्दै ल, यसले काम गरेको छैन। ल अहिले यो बललाई मैले के गरेँ, अहिले ट्रान्सफर्म गरेँ है त। ट्रान्सफर्म गर्नु भनेको म्याथमा पढ्नु भएको छ नि, ट्रान्सफर्मेसन ग्राफबाट यतादेखि उता लग्नु होइन, हो कि होइन?
Yes sir. Yes sir.
अब एक्सपट्टि ट्रान्सलेट गरेँ अरे कति पिक्सलले मैले
एक्सपट्टि
50 पिक्सलले गऱ्यो भने भनेको के हो, एक्सपट्टि 50 पिक्सल सारे भनेको, बुझ्यो? यो 50 पिक्सल सर हो
Yes sir. X
एक्सपट्टि। अझै 150ले गऱ्यो भने 150 पिक्सल,
sir, अनि माइनस एक्स गऱ्यो भने चाहिँ
माइनस एक्स गऱ्यो भने
लेफ्टपट्टि जान्छ।
अर्कोपट्टि गयो। अझै 112 गरिदियो भने
त्यो कन्टेन्टको भित्र होइन सर, त्यो माइनस एक्स नै लेखेर।
कुन यो ट्रान्सलेट माइनस एक्स हुँदैन है त, ट्रान्सलेट माइनस एक्स यहाँ चाहिँ लेख्नु पऱ्यो माइनस, अर्कोपट्टि लग्नको लागि पाइँदैन ल।
ओके सर।
अब बुझ्यो नि ट्रान्सफर्मेसनले के गर्छ। अब मैले वाइपट्टि गरेँ भने ट्रान्सफर्म ट्रान्सलेट वाइपट्टि गरेँ भने के हुन्छ भने यो
त्यो माथि जान्छ, माथि।
वाइ भनेको हाम्रो कता हुन्छ, हाम्रो स्क्रिनको वाइ कता हुन्छ भनेको थियो अस्ति नै बक्स स्याडो पढ्दा,
बक्स स्क्रिनको वाइ तलपट्टि।
तलपट्टि हुन्छ है, ठिक छ, तलपट्टि आयो।
Yes sir.
अब माथि लग्नको लागि चाहिँ माइनस लेख्नु पऱ्यो, ठिक छ,
Yes sir.
Minus 40 pixel गऱ्यो भने अब चाहिँ माथि गयो, भयो।
कसरी चाहिँ माथि गयो सर? त्यो होइन सर, यो त यहाँ आउनुपर्ने।
कुन
वाइ भनेको त यता माथि होइन सर, why अनि यो चाहिँ यो होइन सर, अनि यो चाहिँ यस्तो होइन सर।
यस्तो यस्तो है त। अब यो त म्याथमा भयो, हाम्रो कस्तो हुन्छ भने स्क्रिनमा यस्तो हुन्छ, अस्ति मैले भनेको थिएँ है त, छोडिदिनु यहाँ हेर्नु ल अलिकति तपाईँले, यही ठिक छ, यो छोडिदिनु है त, तपाईँले कोरेको केही हुँदैन, मेटाइदिनु अलिअलि यस्तो। अब यसको पछाडि एक्सवाई लेख्नु त, अब तपाईँ लेख्नु त एक्सवाई यसमा
Okay sir.
X, ठिक छ, माइनस एक्स है त्यतापट्टि, why minus why होइन, यो बिचको 0 0 होइन, ठिक छ, यो बिचको चाहिँ 0 0 होइन, यो हाम्रो 0 0।
Yes sir.
अब हाम्रो स्क्रिन चाहिँ यहाँदेखि यहाँसम्मको स्क्रिन हो है त, ठिक छ।
Yes sir.
तर कसरी लिएको हुन्छ भन्दाखेरि नि यो माइनस वाइलाई यो एक्स यति लिएको हुन्छ, यसलाई चाहिँ यता फर्काएको हुन्छ, ठिक छ, यसरी फर्काएको हुन्छ क्या। अब यो चाहिँ हाम्रो पोजिटिभ हुन्छ, ठिक छ, यो चाहिँ पोजिटिभ why, यो पोजिटिभ एक्स, ठिक छ,
Yes sir.
अनि यो चाहिँ 0 0 0, यो चाहिँ 0, ठिक छ। हुन चाहिँ अब यतापट्टि पोजिटिभ हुन्छ ल वाइको, माइनस चाहिँ उतापट्टि हुन्छ, उल्टो हुन्छ ल ठ्याक्कै म्याथ भनेको म्याथमा त हाम्रो यतापट्टि माइनस why हुन्छ नि त, हाम्रो स्क्रिन चाहिँ यहाँदेखि 0 0 सुरु हुन्छ भने माउस हेर्दै हुनुहुन्छ भने यतापट्टि चाहिँ पोजिटिभ प्लस ल, तलपट्टि प्लस, हाम्रो तलपट्टि चाहिँ प्लस हुन्छ, माथिपट्टि माइनस ल वाइको, ठिक छ।
उल्टो।
एक्सको जस्ताको त्यस्तै, वाइको चाहिँ जस्ट अपोजिट सम्झिनु पऱ्यो ल।
Okay sir.
त्यही भएर मैले के भयो यहाँ माइनस 40 गर्दाखेरि कता गएको त्यो माथि गएको, बुझ्यो? अब तपाईँको त्यो कोरेको मेटाइदिनु त तपाईँले ल,
अब म ट्राई गर्नु सर।
ठिक छ। अब मैले अब पर्खिनु ल, अब यहाँ 0 गऱ्यो भने के हुन्छ होला, जहाँको त्यहीँ हुन्छ अभियसली होइन,
सर ए यसले गर्दा चाहिँ जताततै पनि तान्नु मिल्छ सर।
ल ठिक छ, 0 छ नि, जताको जहाँको त्यहीँ छ। अब चाहिँ की फ्रेममा आउनु ल।
Okay sir.
की फ्रेममा के गरेको छु मैले, 0% भनेको एनिमेसन स्टार्ट कति बेर हुन्छ त्यसको 0% है त, टाइम हो ल। एनिमेसन स्टार्ट भएको 0%मा कहाँदेखि स्टार्ट हुनु पऱ्यो भनेको ट्रान्सलेट ट्रान्सफर्म त्यो डन जहाँ थियो 0 पिक्सल भनेको त्यो जहाँ थियो त्यहीँ हो भनेको कि होइन, ट्रान्सलेट कहीँ पनि भनेको छैन नि त, 0 पिक्सल, Understood.
Sir.
अब जब एनिमेसनको ड्युरेसन चाहिँ 50% पुग्छ, ठिक छ,
Yes sir. Yes sir. त्यो के
त्यो के हो ट्रान्सफर्म भएर कतिमा कहाँसम्म पुग्यो अरे, माथि तल कहीँ ठेल्न मिल्छ हामीले,
माथि तल ठेल्नु मिल्छ सर।
एक्सपट्टि गऱ्यौँ भने एक्स, म वाइपट्टि गर्छु है,
सर। सर एक्सपट्टि त यता होइन सर।
एक्सपट्टि गऱ्यो भने एक्सपट्टि कति पिक्सल ठेल्ने, 50 पिक्सल, ठिक छ, म 50 पिक्सल लगाइदिन्छु, 50 पिक्सल, ठिक छ।
Yes sir.
अब 100%मा के हुने त, पुरै एनिमेसन कम्प्लिट हुँदाखेरि ट्रान्सफर्म ट्रान्सलेट छ? फेरि जहाँको त्यहाँ आइपुग भनेको बुझ्यो? यो
Yes sir.
0%मा कहाँ छ, जहाँ थियो ती छ, त्यहीँबाट स्टार्ट हो। 50% हुँदाखेरि 50% आधी एनिमेसन पुग्यो भने 50% यता साइडमा पुगिसक, अनि फेरि 100% भएपछि फेरि हाम्रो इनिसियल कन्डिसनमा आइपुग भन्नु पऱ्यो, ठिक छ? यो बुझ्यो?
Yes sir.
अब यसलाई गरेर हामीले एनिमेसन दिनु पऱ्यो क्या कसैलाई, कसलाई दिने एनिमेसन?
Animation बललाई
बललाई दिने है त। बललाई के गर्नु पऱ्यो? एनिमेसन दिनु पऱ्यो। कुन एनिमेसन दिने? एनिमेसनको नाम हुन्छ, कुन छ यसको नाम?
एनिमेसन नाम डन।
डन छ है, डन गरिदिने। यसलाई कति सेकेन्ड चल्नु पऱ्यो भनेर सेकेन्डमा,
10 second, 5 second, 5 second.
ए Second भनेर होइन, is in is out अघिको याद छ नि कसरी स्टाइल है त, is in is out style. अनि लास्टमा भनेको कतिचोटि हुने ल, 1 चोटि, 2 चोटि, 3 चोटि, 3 चोटि, ठिक छ?
हजुर सर।
यो चाहिँ सेकेन्डमा हुनु पऱ्यो है त, भनेको कति डिले भनेर भयो।
यस सर, अबै।
मेरो 3 चोटि हुन्छ, रोकिन्छ है त, रोकियो।
यस सर, अब फेरि हुन्छ।
अब यहाँनिर तपाईँले कतिचोटि चाहियो त्यहाँ नम्बर सेट गर्न मिल्यो, ठिक छ? यहाँ 1 चोटि मात्र चाहियो
इन्फाइनाइट गर्दा चाहिँ सर, भएको भएकै गर्दा।
भएको भएकै गर्नको लागि इन्फाइनाइट, ठिक छ?
Yes sir.
अब यो स्लो लाग्यो भने तपाईँलाई फास्ट फास्ट बनाउनको लागि 0.1 गर्नुभयो भने ठिक छ।
Yes sir.
यसलाई अहिले 2 सेकेन्ड जति चाहिँ 3 सेकेन्ड। ल तपाईँले यतिसम्म गर्नु पऱ्यो है त अहिलेलाई।
Okay sir. Sir, share गर्नु।
सेयर गर्दा भयो।
हो सर, सेयर गर्नु सर।
ओके पर्खिनु ल, म हेर्दैछु कतापट्टि छ।
आयो सर।
ल आएछ है त, आयो।
ठिकै सर।
ओके ओके,
यहाँनिर म @KEYE frame key frames अनि क्लास यस्तो होइन होला, यस्तो त।
की फ्रेम ठिक छ, होइन पाइयो, ठिक छ, मिलिरहेछ। किन मिलेन जस्तो लाग्यो तपाईँलाई भन्नु त? मिलिरहेछ।
हेलो, अनि त्यहाँदेखि यहाँ 0%
0% हुँदाखेरि कस्तो हुने?
यस्तो फेरि होइन।
0% हुँदाखेरि
ट्रान्सफर्म के गर्ने? ट्रान्सफर्म 0% 0 नै गर्नु।
0।
के गर्नु ट्रान्सफर्म गर्दैछु म?
यो पहिले होभर हटाइदिनु ल, यो होभरले राम्रो देखिएन। ल ट्रान्सफर्म ट्रान्सलेट गर्नु पऱ्यो त। ट्रान्सफर्म गरेपछि ट्रान्सफर्मेसनभित्र के के पर्छ? ट्रान्सलेट रोटेट पर्छ है त। ट्रान्सलेट गर्नु पऱ्यो। सुरुमा कहाँ राख्ने? सुरुमा जहाँको ती है त, ट्रान्सलेट 0। अब नेक्स्ट भनेको कति हुँदाखेरि 50% हुँदाखेरि ठिक छ है त।
50।
यो आफूले सेट गर्न मिल्छ है त। 10 20 30 40 50 60 जति पनि युज गर्न पाइन्छ है त। हामी चाहिँ अब सिधै 50 भनेको आधी पुग्दाखेरि भनेको हो नि त। ट्रान्सलेट कतापट्टि गर्ने?
ट्रान्सलेट केले गर्ने त्यो चाहिँ थाहा भएन।
तपाईँले ट्रान्सलेट एक्स why भनेर गर्नुपर्छ है त। ट्रान्सलेट मात्र लेख्नुभयो भने एक्स र वाइ दुइटै बुझ्छन्, दुइटा भ्यालु हाल्नुपर्छ है त, ठिक छ।
ए यस सर,
ट्रान्सलेट मात्र लेख्यो भने तपाईँले दुइटै भ्यालु एकैचोटि दिनुपर्छ। ट्रान्सलेट होइन एकै ठाउँमा टाँसेको टाँसेको है त, एक्स why त्यसरी होइन।
दुइटै भनेको दुइटै
ब्याक गर्नु, capital X translate X, back गर्नु, अझै दुई स्टेप ब्याक ब्याक अझै ब्याक। ल क्यापिटल एक्स लेख्नु,
क्यापिटल एक्स लेखेँ सर।
ल वाइले होइन क्यापिटल why लेख्नु, ल माइनस यसलाई ब्याक गर्नु, क्यापिटल why चाहिँ लेख्नु, एक्सको साटो वाइ लेख्नु, ल ठिक छ। अब त्यहाँ कति के गर्ने, वाइपट्टि माथि लग्नु पऱ्यो है हामीले।
यस सर।
माथि लग्नको लागि के गर्नु पऱ्यो, 45 पिक्सल भनेको तल आउँछ, ठिक छ। ल ठिक छ, ओके नेक्स्ट।
सर,
अब 100%मा के हुने भनेर नराख्दा नि अब तपाईँले दिनु पऱ्यो नि त, कुन एनिमेट हुनुपर्ने हो, एनिमेसन चाहिँ कुनलाई दिने त? यो त अहिले बनाउनु मात्र भयो। अब जुनलाई तपाईँले एनिमेसन दिने भनेर भन्नु पऱ्यो नि त, कुनलाई गर्ने एनिमेट?
एकछिन है सर।
अहिले 100% दिइराख्नु पर्दैन थियो, ठिकै छ। 100% दिएर 100% हुँदाखेरि कहाँ आइपुग्ने दिनु पऱ्यो। तपाईँले जिरोमै कमा गरेर फेरि जिरोमै आइपुग्ने है, आफ्नो इनिसियल कन्डिसनमा आइपुग्ने बनाउँदा भयो, ठिक छ।
सर, अब यो के राम्रो देख्छु?
हिरो सेक्सनलाई पुरै गरिदिने, H1लाई मात्र गरौँ न,
हजुर,
H1लाई मात्र।
H1लाई मात्र, हिरो सेक्सन H1लाई।
हिरो सेक्सन भनेको त पुरै सेक्सन हो नि त, त्यत्रोलाई नगरौँ, H1लाई ठिक्क गरौँ। That hero सेक्सनभित्रको H1लाई के गर्ने, एनिमेट गर्ने, एनिमेसन हो, एनिमेसन इन्टर गर्नु। फर्स्टमा के लेख्नु पऱ्यो, एनिमेसनको नाम दिनु पऱ्यो सुरुमा, हेलो।
यसलाई ट्रान्सफर्म गराउने सर।
अनि त्यो एनिमेसन हुन कति समय लाग्छ त्यो लेख्नु पऱ्यो सेकेन्डमा।
यस सर, ट्रान्सफर्म होइन सर।
होइन होइन, तिनीहरू स्पेस दिँदै लेख्नु पऱ्यो। एनिमेसनमा हेलो पछि स्पेस दिएर कति समय लाग्ने, कति फास्ट हुने भनेको क्या, छिटो छिटो हुने कि बिस्तारै हुने कि, 2 सेकेन्ड।
सेकेन्ड।
त्यसपछि स्टाइल है त, ठिक छ, हुन थालिसक्यो। Is in is out भन्ने तपाईँले दिनुभएको छैन नि त, एकचोटि मात्र भयो, कतिचोटि भनेर दिएकै छैन हामीले। सुरुमा नि स्टाइल कसरी is in is out होइन, लिनियर भन्ने थियो नि, बिस्तारै आउने हो कि एकैचोटि झट्टै आउने हो कि, भयो।
के गर्नु सर?
इन्फाइनाइट हुन थाल्यो है त यो अप डाउन, अब इन्फाइनाइटचोटि अप डाउन हुन्छ।
एकछिन सर,
हजुर,
यसले होभर गरिदिइहाल्छ सर, होभर।
होभर गरिदिनु भयो भने होभर हुँदा मात्र एनिमेसन हुन्छ, होभर गर्नु त एनिमेसन हुन्छ अनि मात्र, ठिक छ।
यस सर, एकछिन।
अब तपाईँले यस्तै एनिमेसन अरू अरू तरिकाले पनि राख्न मिल्यो है त, अरू अरूलाई पनि राख्न मिल्छ।
यति सेकेन्डको थाहा मलाई चलै
बिचमा is in is out होइन, त्यस्तै हुन्छ। 2 सेकेन्ड पछि लेख्दा भयो। ए त्यति बिस्तारै गर्नुभयो भने त देखिँदैन है त, हाम्रो आँखाले देख्दैन एनिमेसन भइरहेको,
भइरहेछ सर।
भइरहेछ तर देखिँदैन ल,
ओके सर, एकछिन, 10 सेकेन्ड गरिरहेको थिएँ।
किनकि यति बिस्तारै भइरहेछ कि हामीले देख्नै सक्दैनौँ त्यो चाहिँ। गर्नु होभर गर्नु पऱ्यो नि त, होभर गरेपछि मात्र हुने बनाउनु भएको छ।
म त 5 सेकेन्डमा गर्छु। 5 सेकेन्ड, 2 सेकेन्ड नै ठिक थियो होला हौ, प्रपर थियो। भयो सर, भयो।
ल ठिक छ।
Yes sir.
अब यसरी राख्न मिल्यो है त एनिमेसनहरू। अब हेर्नु है त मेरो स्क्रिन फेरि एकचोटि, ठिक। आदिमा यो राखेँ मैले, आदिमा यो राखेँ, ठिक छ।
Yes sir.
अब मैले पनि यसलाई वाइपट्टि गर्दै माथिपट्टि लग्ने बनाइदिएँ ल। मलाई तलपट्टि पो आउनु थाल्यो, म माइनस गरिदिन्छु, माथिपट्टि जान्छ, ठिक छ।
Yes sir. अबुई अबुई,
अब मैले यिनीहरू कमा दिँदै अरू यिनीहरू अर्को पनि हाल्न मिल्यो, ठिक छ।
कसरी?
यसरी क्या कमा दिने, रोटेट 0 डिग्री, ठिक छ।
यस सर, रोटेट नै हुँदैन होला अब त।
यसलाई अब रोटेट कति,
50 degree, 90 degree, 90 degree,
ल 80 90 degree. अन्तिममा आइपुग्दा रोटेट
rotate 0 degree.
360 गरिदिउँ न होइन, 360 भनेको जिरोमै फेरि होइन त इनिसियल कन्डिसन।
Yes sir.
यसलाई चाहिँ 180 गरिदिउँ है त, 90 को डबल ठ्याक्कै 180। के भयो, रोकियो है मेरो,
Yes sir.
पर्खिनु है किन रोक्यो म हेर्छु ल। यो पनि हटाइदिएँ, यो पनि हटाइदिएँ, यो पनि हटाइदिएँ, ठिक छ।
ए आयो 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 आयो,
भयो, दुइटै हुँदैछ नि एकैचोटि, देखिँदैछ?
गर्नु सर।
स्पिन भएको थाहा हुँदैछ कि छैन?
यस सर, गजब।
बुझ्यो?
अब यसलाई 3 सेकेन्डको साटो 1 सेकेन्ड गरिदिउँ भने आइ त्यतिको धेरै छिटो भयो है, 3 सेकेन्ड।
धेरै छिटो।
ओ मेरो ल यति गरौँ।
Okay sir.
Screen share गर्नुभयो
ए सेयर नगर्नु होइन,
अनि आफै त कसरी मैले हेर्नु पर्यो।
यो बनाउनु सर अब।
बल,
यस सर, होइन सर, यसलाई
यो बल चाहिँ अब
एकछिनै सर, कमा
कमा नदिकन ल रोटेट
रोटेट कति भने 0
सुरुमा 0 डिग्री
0 rotate 90 degree
डिइजी degree हो, ठिक छ
rotate 360 EG।
ठिक छ।
Yes sir.
अब गएर हेर्नु पर्यो,
Okay sir. यो खतरा छ।
भयो।
Yes sir.
ल आजलाई यति गरौँ ल।
Okay sir.
तपाईँले अब के ट्राई गर्नु पर्यो दुईटामा, तपाईँले के एनिमेसन ट्राई गर्नु पर्यो, मेरो जस्तै यस्तो बलहरू बनाएर ल्याउनु पर्यो होइन, घुम्ने केही,
Sir,
कि त तपाईँले त्यो पोर्टफोलियो वेबसाइट हाफमा आफ्नो इमेज हाफमा केही लेखेको त्यो अस्तिको त्यो थियो नि, त्यो ठ्याक्कै बनाउन ट्राई गर्नु, सक्नु भएन भने भन्नु है त। दुईटामा एउटा ट्राई गर्नु आज दुईटा।
म एनिमेसन ट्राई गर्छु sir.
ल एनिमेसनै ट्राई गर्नु, इन्ट्रेस्ट जागिरह होला होइन।
Yes sir.
ल एनिमेसन ट्राई गर्नु, डिफ्रेन्ट पर्खिनु है त। मैले अब एउटा खालको एनिमेसन यो भयो होइन,
Yes sir.
अब यही यहाँ हेर्नु त, मेरो स्क्रिन हेर्नु ल एकछिन।
Okay sir.
अब यो मैले एनिमेसन थाहा छ कि छैन, यो अब मैले कन्ट्रोल सी, यो मैले ग्राउन्डमा हालिदिएँ भने ग्राउन्डै घुम्न थाल्छ, त्यो त तपाईँलाई थाहा होला नि।
Yes sir.
हेर्नु त मेरो ग्राउन्ड पनि घुम्न थाल्यो होइन, मैले जेलाई हाल्यो त्यही घुम्न थाल्छ, ठिक छ।
Yes sir.
हिरोलाई हाल्यो भने चाहिँ के हुने रहेछ त, हेरौँ न त, मेरो हिरो पनि घुम्दैछ, ठिक छ।
Yes sir.
यसरी जेलाई पनि हाल्न मिल्छ, ठिक छ। अनि तपाईँले अर्को अर्को खालको एनिमेसन पनि बनाएर हाल्न मिल्यो है त, बेग्ला बेग्लै।
Yes sir.
फेरि एउटै लाइनमा दुईवटा एनिमेसन हाल्न मिल्यो ल। एनिमेसन तल फेरि अर्को अर्को दिनुभयो भने तलको लाग्छ माथिको लाग्दैन ल, over right हुन्छ, त्यो ख्याल गर्नु।
Okay
यसरी ट्राई गर्नु ल एनिमेसनहरू। अहिले राख्थेँ मैले।
okay sir.
Port close गर्दै रेकर्डिङ स्टप गर्नु, पहिले रेकर्डिङ स्टप गर्नु।
Link निकाल्नु सर। साथी साथी साथी।
Recording stopped.
ल भयो ल।
अल्ट क्यू गर्छु।